कानुनमा बस्ने मन्त्रीहरू नै अरूको बुढी ताकेर हिँड्छ, अरूको स्वास्नी लिएर वहाँनिर हनीमुनमा जान्छ, केलाई टाउको दुखाउने दुई दिनको जिन्दगीमा। अब यसले के खुल्काउँछ त? जहाँ गए पनि गाडी धस्ने, मान्छे धस्ने, मान्छे दुर्घटनाबाट माथि जाने, यहाँसम्म कुनै कुनै एक दुईवटा नेता पनि माथि गइसक्यो। तपाईँलाई इच्छा भयो भने ल मेरो बुढी घरमा हुँदा हुँदा मैले अर्को बुढीसँग लभ परेँ रे, अब त्यो बुढीलाई मैले छोड्ने त लभ गरेर त भगाएर लिएर जान्छु, अब त्यो स्वास्नी मान्छे अर्को बुढी नै मसँग आउँछ भने अब यसमा टाउको दुखाएर के गर्ने? कानुनले छेकेर छेक्नु सक्छ। श्रीमती पनि अब कोही श्रीमानसँग पहिला भाग्यो भने त्यो श्रीमतीलाई पनि पक्रेर चाहिँ थुनामा थुनिदिने, त्यो कानुन चाहिँ विधेयक पास भएको छ। संसदहरूको महिलाहरूको पनि इतिहास हेरेर हेर्नुहोस् त, अरूकै श्रीमान ताकेरै आएको छ। संसद बन्नुलाई पनि अरूकै श्री मन्त्रीहरूसँग लसपस भएर पनि आएकै त्यस्ता संसदहरू पनि छन्, समानुपातिबाट पनि आएको होला। प्रेस मिट गरेर त्यो कहिले एमालेको संसद नेताहरू चाहिँ पीडित भएर मलाई संसदले चाहिँ यस्तो गर्यो, दुर्व्यवहार गर्यो, मेरो इज्जतमाथि खेलवाड गर्यो, कहिले काङ्ग्रेसको आउँछ कहिले माओवादीको आउँछ, किन गर्ने?
नाउँ पनि किटान गरिदिनु नि, ठ्याक्कै नाउँ पनि किटान गरिदिनु नि, को को हुन्
किन मलाई के फसाउनु विचार गरे क्या तपाईँले? संसदले चाहिँ अब संसदमा उभिएर महिलाले चाहिँ यो चाहिँ विरोधमा बहु बिहा गर्नु पाउँदैन भन्छ, त्यही संसद नेताहरूमा चाहिँ कति चाहिँ संसद पुरुषहरूसँगै लसपस भएर हैन लभमा टेरिस्ट भएर चाहिँ अनि प्रेस मिट गरेर चाहिँ आफ्नो दुःख व्यक्त गर्छ। दुलोमा बसेर राजाको हत्या ज्ञानेन्द्र, राजाको वंशनाश ज्ञानेन्द्र अब भन्छ। अब सत्ता पावर कुर्सीमा बसेर सरकारमा बसेर आरोप लगाउँछ तर कारवाही गर्दैन। तर रवि लामिछाने, दुर्गा प्रसाद जस्तालाई क्राप जाप गरेर थुनाउ थुनेर कारवाही गरिन्छ। विधेयक पारित नहुँदा त केटाले 10वटा केटी बिहा गरेको छ, केटीले 10वटा केटा बिहा गरेको छ। यो कानुन पास भए पनि नपास भए पनि यसमा के फरक छ र?
भनेपछि तपाईँको नजरमा ठिक छ, हुनुपर्छ,
अब कानुन छ नेपालमा, एउटा श्रीमानले अर्को श्रीमती बिहा गर्नु पाउँदैन, अर्को श्रीमतीले अर्को बुढा चाहिँ लिएर भाग्नु हुँदैन भनेर त कानुन छ नि।
ल्याउन पाउँदैन।
तर यहाँ कानुन कस्तो छ भने श्रीमानलाई चाहिँ मात्रै क्र्याप झाप गरेर थुनामा थुन्ने, श्रीमतीलाई चाहिँ त्यो पहिला आएको श्रीमतीलाई चाहिँ छुट दिने, त्यस्तो कानुन थियो। महिलाको हकमा कानुन बनेको थियो। आज महिलाले त्यसको विरोध गरेर अब श्रीमती पनि अब कोही श्रीमानसँग पहिला भाग्यो भने त्यो श्रीमतीलाई पनि पक्रेर चाहिँ थुनामा थुनिदिने, त्यो कानुन चाहिँ विधेयक पास भएको छ। अब पास हुनेवाला छ। किनभने यहाँ पहिला चाहिँ अहिलेसम्म चाहिँ महिलालाई चाहिँ त्यो अरूको श्रीमतीलाई चाहिँ कानुन लागेको थिएन, खालि अरूको श्रीमानलाई मात्रै कारवाहीको कानुनको कटघरीमा उभाएको थियो भने अब यसमा चाहिँ श्रीमती पनि जोसुकैको श्रीमती होस्, कुनै श्रीमानसँग पहिला भाग्यो भने त्यो श्रीमती पनि जेलमा जानुपर्ने कानुन पास भएको हुन्छ।
होइन, तपाईँको जो कानुन ल्याउँदैछ नि बहुविवाहको, तपाईँको नजरमा यो ठिक हो नि त?
अब भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउने दुई दिनको जिन्दगीमा। अब यसले के खुल्काउँछ त? कानुन आएपछि त के अब श्रीमानले चाहिँ अर्को बहु बिहा गर्नु आँट गर्दैन, अनि अर्को यो श्रीमतीले अर्को श्रीमान भगाउने आँट गर्दैन।
होइन नि त? तपाईँहरू सुन्नु न त, अहिले
यो भगवानको then हो क्या, अब सत्ययुगदेखि नै र श्री कृष्णदेखि चलिआएको परम्परा हो। यसमा चाहिँ रोकेर छेकेर छेक्न सकिँदैन। तपाईँलाई इच्छा भयो भने ल मेरो बुढी घरमा हुँदा हुँदा मैले अर्को बुढीसँग लभ परेँ रे, अब त्यो बुढीलाई मैले छोड्ने त लभ गरेर त भगाएर लिएर जान्छु, अब त्यो स्वास्नी मान्छे अर्को बुढी नै मसँग आउँछ भने अब यसमा टाउको दुखाएर के गर्ने? कानुनले छेकेर छेक्नु सक्छ। अब कानुनमा बस्ने ती मन्त्रीहरू नै अरूको बुढी ताकेर हिँड्छ, अरूको स्वास्नी लिएर वहाँनिर हनीमुनमा जान्छ भनेपछि अनि यो जनताले त्यो नियम पालन गर्नु सक्छ?
होइन, तपाईँको ठिक छ, तपाईँको नजरमा ठिक कि होइन?
खाने मुखलाई जुङ्गाले छेक्छ।
तपाईँको नजरमा
यो बिहा गर्नेमा पनि यो कानुन नबनाए पनि ठिकै, बनाए पनि ठिकै। ती महिलाहरूले विरोध गरिरहेछ भन्छ। हेर्नुहोस् त उसको त्यो संसदहरूको महिलाहरूको पनि इतिहास हेरेर हेर्नुहोस् त, अरूकै श्रीमान ताकेरै आएको छ। संसद बन्नुलाई पनि अरूकै श्री मन्त्रीहरूसँग लसपस भएर पनि आएकै त्यस्ता संसदहरू पनि छन्, समानुपातिबाट पनि आएको होला। त्यस्तो त्यस्तो त कहिले कहिले पार्टी पार्टीमा खटपट भइरहेको छ नि त। ऊ अहिले हेर्नु न, प्रेस मिट गरेर त्यो कहिले एमालेको संसद नेताहरू चाहिँ पीडित भएर मलाई संसदले चाहिँ यस्तो गर्यो, दुर्व्यवहार गर्यो, मेरो इज्जतमाथि खेलवाड गर्यो, कहिले काङ्ग्रेसको आउँछ कहिले माओवादीको आउँछ, किन गर्ने?
नाउँ पनि किटान गरिदिनु नि, ठ्याक्कै नाउँ पनि किटान गरिदिनु नि, को को हुन्?
किन मलाई के फसाउनु विचार गरे क्या तपाईँले? कहिले काङ्ग्रेसको संसद आउँछ, कहिले एमालेको संसद आउँछ, कहिले माओवादीको संसद आएर प्रेस मिट गर्छ। अब संसदले चाहिँ अब संसदमा उभिएर महिलाले चाहिँ यो चाहिँ विरोधमा बहु बिहा गर्नु पाउँदैन भन्छ, त्यही संसद नेताहरूमा चाहिँ कति चाहिँ संसद पुरुषहरूसँगै लसपस भएर हैन लभमा टेरिस्ट भएर चाहिँ अनि प्रेस मिट गरेर चाहिँ आफ्नो दुःख व्यक्त गर्छ। भनेपछि त्यस्तो संसद महिलाले यो कानुन विधेयकलाई रोकेर यो बहु बिहा गर्नु हुँदैन भनेर बुलन्द आवाज उठाएर यसमा के फाइदा भयो त भन्नुहोस् त? आखिरमा त खाने मुखलाई त जुङ्गाले त छेक्दैन रहेछ।
ठिक छ, अहिले
अब पूर्व राष्ट्रपति विद्या भण्डारी उहाँ हुनुहुन्छ, दुई दुईचोटि राष्ट्रपतिको पदमा बसेर चाहिँ अब राष्ट्रपतिको कार्यकाल सकिसकेपछि त फेरि म एमालेमा चाहिँ सक्रिय रूपले चाहिँ देश र जनताको सेवा गर्छु भनेर राजनीति किन मिल्दैन?
होइन, उहाँको नैतिकताले पाउँछ कि पाउँदैन? नैतिकताले मिल्छ कि मिल्दैन?
माओवादीको चाहिँ नेतालाई चाहिँ उपराष्ट्रपतिलाई चाहिँ माओवादीमा चाहिँ पार्टीमा प्रवेश गर्नु मिल्छ भने एमालेमा किन मिल्दैन? त्यही ड्याङको मुला त हो नि एमाले र माओवादी। अब यिनीहरूले थोरै जन्माएको हो र आफ्नो पार्टी केपी शर्मा ओलीले थोरै एमाले जन्माएको, माओवादी प्रचण्डले थोरै जन्माएको। यो त चाइनाबाट जन्मेर आएको, नेपालमा त यसो परिचालन मात्रै गरेको। यिनीहरूलाई त भनौँ भने प्रचण्ड र केपी ओलीले त माओवादी, मार्क्सवादी, लेनिनवादीको त क पनि थाहा छैन, न टुप्पो न फेद, कालो अक्षर भैँस बराबर हो। खालि माओवादीको नाम लियो, एमालेको नाम लियो। आज एमालेको माओवादीको यो पार्टी गठन भइसकेपछि नेपाली जनताले के फाइदा पायो त? त्यसबाट के नेपाली जनतालाई फाइदा भयो, के राहत भयो त? देशलाई के उपलब्धि हासिल भयो त? आज माओवादी एमालेको जन्मे अरूको देशको भनौँ न पार्टी माओवादी र यो एमाले चाहिँ ल्याएर चाहिँ नेपालमा उन्नति प्रगति विकास भयो त? यो के भने यो झुटको खेती भइरहेछ क्या।
होइन, अहिले फुटको सङ्घारमा हुनुहुन्छ कतिपय पार्टीहरू।
फुट्छ फुट्छ, बेलुनमा हावा टन्न भरेपछि फुट्दैन त, पाप टन्न गरेपछि यिनीहरू पार्टी फुट्दैन त। यिनीहरूको आफूले जन्माएको पार्टी हो। पार्टी त हो राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माएको। राष्ट्रिय स्वतन्त्र पार्टीको नायकको जन्मदाता को भन्दाखेरि रवि लामिछाने। तर एमालेमा को भनेर चिनाउँ त? यो एमालेको पार्टीको चाहिँ के केपी शर्मा ओली हो कि मदन भण्डारी हो कि मनमोहन अधिकारी हो कि प्रचण्ड हो? कसको नाम लिनुहुन्छ? यो अरूको देशको यो चाहिँ पार्टी चाहिँ नेपालमा ल्याएको हैन, ल्याएर चाहिँ अनि देश बनाउँछु भनेर पनि बन्छ। यो एमाले के नेपालबाट जन्मेको हो, उदयमान भएको हो? होइन नि। हो, त्यस कारणले यो एमालेहरू सबै नेपालका एमालेहरू माओवादीहरू नक्कली हो, ढोङ्गी हो,
नक्कली त तपाईँहरू ल्याउन खोजेको राजाहरूले।
यिनीहरू नक्कली हो। त्यस कारणले राजालाई भएका राजालाई पनि नक्कली प्रमाणित गरिदिए होइन। यो विदेशीको पार्टीको नारा बोकेर आएको, एजेन्डा बोकेर आएको एमाले माओवादी आज नक्कली हाम्रो सब विष्णुको अवतारको राजालाई चाहिँ नक्कली बनाइदियो होइन, यही माओवादीले होइन, यही माओवादीले बनाएको, एमाले बनाएको।
जस्तै अब तपाईँ सुन्नु न
अरू काङ्ग्रेसले त भनिरहेको छ राजालाई पनि एउटा चाहिँ स्थान दिनुपर्छ, राजाको पनि एउटा पद चाहिन्छ भनेर त काङ्ग्रेसले त लागू गर्नु त प्रयास गरेको, तर माओवादी र एमाले चाहिँ यसलाई बहिष्कार गर्यो।
अहिले
किनभने यिनीहरू नक्कली माओवादी र नक्कली एमाले हो, यिनीहरूमा राष्ट्रियवादी छैन, एमालेमा न छ न माओवादीमा छ।
जस्तै सुन्नु न, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले तपाईँले ल्याउन खोजेको राजा, पूर्व राजा ज्ञानेन्द्रलाई नक्कली राजा, नक्कली राजा पछाडि लागेका नक्कली उहाँका झोले रैतीहरू भनेर सम्बोधन गर्नुभएको छ के कार्यक्रममै।
हजुर। अब उही मैले भनिनँ अघिको भनेको सेम लागु होइन।
तपाईँहरू नक्कली हो
अब एमालेको केपी ओली नक्कली छ, उसले एमाले पार्टी जन्माएको होइन, ऊ चाइनाको एमाले पार्टीलाई नेपालमा ल्याएर चाहिँ सत्ता पावर कुर्सी हप्ताउनुको लागि त्यहाँनिर नक्कली एमाले बनेर आएको। ल कोही यहाँ नेपाली जनताले एमाले सक्कली हो, एमालेको रगतमा चाहिँ केपी ओलीको रगत छ, एमाले को मा चाहिँ योगदान चाहिँ केपी शर्मा ओलीले दिएको हो, नभए त कुनै एमालेको नेता कार्यको पहिलाको अब भूपू मन्त्रीहरूले दिएको हो भनेर यो जन्माएको हो भनेर कसैले भन्नु सक्छ? भनेपछि यो जति पनि एमालेमा कार्यकर्तादेखि नेताहरू चाहिँ चाइनाको चाहिँ भनौँ न माओवादी लेनिनवादीको चाहिँ सिद्धान्त बोकेर ल्यायो नि, त्यो सिद्धान्तले यहाँका नेपालमा काम गर्यो त?
होइन? तपाईँहरू नक्कली हो कि ठ्याक्कै भन्दिनँ।
हो, त्यो नक्कली एमाले भएपछि त अनि सक्कली राजालाई पनि नक्कली त भन्ने त स्वाभाविकै हो नि। यसरी बुझ्नुहोस् न तपाईँ।
त्यसो भए तपाईँ नक्कली राजाको पछि लागेको नक्कली रैतीहरू।
यिनीहरूको लागि मात्रै यो विदेशी चाइनाको एमाले र माओवादी बनेर खोलेर आएकोले चाहिँ नेपालको नागरिक र नेपालको राजालाई चाहिँ नक्कली भन्ने र चाहिँ सत्ता पावर कुर्सीमा चाहिँ मलाई खाइरहेछ, यसरी बुझ्नुहोस्। आज न त यिनीहरू सक्कली एमाले माओवादी भएको भए नेपालका नागरिकहरू हात फैलाएर भिख माग्ने अवस्था हुन्थ्यो। आज नेपालमा जति रोजगारहरू थियो, कारोबारहरू थियो, व्यापार थियो, बिजनेस थियो, पढाइ लेखाइ थियो होइन, डक्टरहरू बन्ने योग्य थियो, त्यस्तो ठाउँलाई चाहिँ नर्क बनाइदियो नि।
अझ त त्यो तपाईँको राजाका सुन्नु न,
आज कुनै पनि नेपाली दाजुभाइले आफ्नै देशमा चाहिँ काम गरेर आफ्नो घर परिवार पाल्नु पर्ने अवस्था छैन। जुन ब्याङ्कबाट संस्थाबाट ब्याङ्कबाट चाहिँ लघु वित्तीय मिटर ब्याजबाट लिएको पैसाहरू ऋणबाट त्यो चुक्ता नगर्न सक्ने अवस्था त यही नक्कली एमाले माओवादीले सिर्जना गरेको कारणले गर्दा हो नि त। आज देशमा
भनेपछि नक्कली एमाले काङ्ग्रेस हो नि त।
उद्योग कल कारखानाहरू भएको भए आज ऋण लिएको नेपाली जनताले तिर्ने सक्थ्यो नि त, पहिला तिरेको थियो नि त। यतिका वर्षसम्म चाहिँ राजाको कार्यकालमा चाहिँ ऋण कर्जा लिँदा पनि नेपाली जनताले काम गरेर आफ्नै देशमा काम गरेर चाहिँ कमाएर चाहिँ ऋण कर्जा तिरेर घर परिवार पालेर पनि घरबार जोड्ने सफल भएको थियो। आज 50 वर्ष यता आउँदाखेरि हेर्नुहोस् त, माओवादीले सम्पत्ति जोडेको पनि स्वाहा, आफूले कमाएको सम्पत्ति पनि सुवा। अनि त्यतिले नपुगेकन यो सरकार र यो एमालेको त्यो नक्कली एमालेहरू छन् नेपालमा, यिनीहरू माओवादी नक्कली र एमाले पनि नक्कलीको यो टिमले झुन्डले चाहिँ नेपाली जनतालाई चाहिँ नङ्गा गरेपछि भुटानी शरणार्थी बनाएर चाहिँ मानव तस्कर गर्नको लागि खाडी मुलुकदेखि लिएर अरू अरू देशमा चाहिँ बेचबिखन गर्ने काम गर्यो। आज त्यसको पनि त आरोप माओवादीलाई पनि लागेको छ, एमालेलाई पनि लागेको छ।
तपाईँको राजामाथि पनि आरोप त थुप्रै लागेको छ नि, आरोपको कुरा नगर्नु न।
भनेपछि के आरोप लाग्यो? राजाले त विदेशमा गएका नेपाली नागरिकलाई कति सय गयो, कति हजार गयो, त्यसलाई स्वदेशमा ल्याएर जग्गा जमिनहरू हैन, रुखहरू, बोटहरू, फलफुलको बोटहरू दिएर चाहिँ त्यसलाई नेपालमा राखेर चाहिँ नेपालमै रोजगारको लागि सिर्जना बनाइदिउँ, घरबार बनाइदिउँ भनेर त महेन्द्रको पालामा त त्यो जग्गा दान दिएको थियो राजाले।
होइन होइन, तपाईँको राजालाई सुन्नु न,
आज एमाले कति, माओवादीले कति जग्गाहरू दान दियो?
तपाईँको राजालाई चोरदेखि हत्यारासम्मको आरोप लागेको छ के, आरोपको कुरा नगर्नु न।
अब चोरदेखि हत्याराको आरोप लगाएको छ, आरोप लगाएर मात्रै सिद्ध हुन्छ त? अहिले राज्य सरकार पावर, यहाँ सुन्नु न, अहिले एमालेको पनि सरकार आउँदाखेरि कारवाही गर्नु सकेन, माओवादीको सरकार आउँदा पनि कारवाही गर्नु सकेन।
हो, तपाईँहरूले पनि अहिले आरोप लगाउँदै सिद्धा हुन्छ भन्ने
कुकुर जस्तै भुस्या कुकुर जस्तै भुक्दै अनि दुलोभित्र लुक्ने, अनि फेरि राजालाई नि कटाक्ष गर्ने, अनि यसले के फाइदा भयो त भन्नुहोस् त? काग कराउँदै गयो, पिना सुक्दै गयो, यस्तै अर्थ लाग्यो होइन? आज सरकारमा पावरमा भएपछि त कारवाही गरेर देखाउने, अपराधीलाई त जेलमा हाल्ने त यो राज्य एमालेको, काङ्ग्रेसको, माओवादीको त पावर कुर्सीमा हुँदा त त्यो अपराधीलाई त कारवाही गरेर त सजाय दिनुपर्ने त दायित्व हो नि त। खोइ त आज राजाको हत्यारालाई पक्राउनु सक्यो? अहिले हेर्नु त दुलोमा बसेर पु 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 राजाको हत्या ज्ञानेन्द्र, राजाको वंशनाथ ज्ञानेन्द्र, अब भन्छ। अब सत्ता पावर कुर्सीमा बसेर सरकारमा बसेर आरोप लगाउँछ तर कारवाही गर्दैन। तर रवि लामिछाने, दुर्गा प्रसाई जस्तालाई क्राप जाप गरेर थुनाउ थुनेर कारवाही गरिन्छ। अनि राजालाई त कारवाही गर्नु नसक्ने, फेरि राजा होइन रे, कुशको राजा रे, नक्कली राजा भन्छ, नक्कलीलाई पनि कारवाही गर्नु नसक्ने, कुशको राजालाई पनि कारवाही गर्नु नसक्ने। अनि यो सरकारले त गर्नु सक्ने के भन्दाखेरि तपाईँ हामीलाई क्राप जाप गरेर थुनामा थुन्ने, यही हो काम।
भनेपछि अहिलेको सरकार राजावादीदेखि डरायो।
अब यो डराउनु परिहाल्यो नि त। भनौँ राजा नभए पनि राजाको फोटोदेखि नै डराउने, किनभने यिनीहरू गलत काम गरिरहेछ काङ्ग्रेस एमाले माओवादीले होइन। मैले भने नि यो एमाले भनेपछि यो एमाले पार्टी नै होइन, नेपालमा एमालेको जन्मै भएको छैन, यो चाइनाको खोल ओरेर आइरहेको छ क्या होइन।
ठिक छ, त्यो विषयवस्तुतिर नजाऊँ। जस्तै अब अहिले माओवादी सुन्नु न,
यसलाई त कोस्नै पर्छ, यो त जनताको घर घरमा जानुपर्ने त एमालेमा फेरि प्रवेश गरेर एमाले जन्माएको पार्टी भनेर जनतालाई सोधा साधा जनतालाई एमालेमा प्रवेश गराएर फेरि विदेशीको दलाल बनाउने काम गरिरहेको छ नि त नेपाली जनतालाई। आज एमाले विदेशी दलाल बनाएको होइन त, नेपालमा काम गरेर उन्नति प्रगति विकास गर्ने पर्ने त यो सरकारको काम थियो नि त। आज हेर्नु चाइना कति एमाले छ नि त सरकार, माओवादी लेनिनवादीको सरकार छ नि त चाइनामा, त्यहाँनिर त प्रगति उन्नति कति आहा हराभराहरू जहाँ पनि गए पनि विकासै विकास। नेपालमा हेर्ने यहाँ हेऱ्यो भने विनाशै विनाश, जहाँ गए पनि गाडी धस्ने, मान्छे धस्ने, मान्छे दुर्घटनाबाट माथि जाने, यहाँसम्म कुनै कुनै एक दुईवटा नेता पनि माथि गइसक्यो।
यहाँको हराभरा तपाईँले देख्नुहुन्न।
यो विनाशमा चाहिँ नेताहरू पनि बचेको छैन। त्यस्तो अवस्थाको देश चाहिँ यो नक्कली माओवादी र एमाले बनाएको छ।
जस्तै तपाईँले अघि जसरी भुसिया कुकुर भनेर जो अहिलेको गणतन्त्रवादीहरूलाई तपाईँले ट्याग लगाउन खोज्नुभयो नि, माओवादी सांसद छिरिङ लामाले तपाईँका राजाका नाति हितेन्द्रलाई भोटे कुकुरको छाउरा भनेर सम्बोधन गर्नुभएको छ।
आतङ्ककारीहरूको मुखबाट आतङ्ककारी जस्तै शब्दहरू चाहिँ प्रहार हुन्छ नि। कहिले के अरे शैतान कहिले मानव बन्दैन नि, त्यस्तै माओवादीले जति पनि मिठो मिठो भाषण दिए पनि माओवादी माओवादी नै हुन्छ भन्ने त प्रमाणित गर्दैन। संसद जस्तै ठाउँमा गरिमाई पदमा बसेर देश र राष्ट्रिय जनताको लागि चाहिँ काम गरेर देखाउनु पर्ने होइन, बोल्दाखेरि उसले विचार पुऱ्याएर बोल्ने ठाउँमा चाहिँ एउटा जिम्मेवारी व्यक्ति संसद भएर चाहिँ एउटा भूपूर्व होइन नव युवराज हितेन्द्र शाक्यलाई, हितेन्द्र देव शाहलाई चाहिँ एउटा नातिलाई चाहिँ भोटे कुकुरको छाउरा भनेर तुलना गर्नु त्यो राम्रो हो त? एउटा राजा आफ्नो सत्ता कुर्सी छोडेर चाहिँ आफ्नो शीतल निवासमा बसिरहेको राजा हैन, उसले केही पनि सरकार पक्षलाई चाहिँ दबाब दिएको छैन, केही हानि नोक्सान पुऱ्याएको छैन, कुनै पनि गन्दी राजनीति गरेको छैन, कुनै पनि त्यस्तो भड्काउ अभिव्यक्तिहरू दिएको छैन।
होइन होइन, माओवादी
त्यस्तो राजा शान्त बनेर बसेको राजाको छोरा नातिलाई पनि हेर्नुहोस् त, यी सरकारहरूले चाहिँ हैन सत्ता पावर कुर्सीमा बसिसकेपछि चाहिँ कति गाली ग्लोज गर्दै रहेछ, कति अपमान गर्दै रहेछ भनेपछि अनि यसले के सन्देश दिन्छ त? यो पार्टी दलहरू राम्रो हो त? तपाईँ के बुझ्दै भन्नुहोस् त?
अब सुन्नु न, अब सुनिँदैछ 84मा दुर्गा प्रसाई पार्टी खोज्दै हुनुहुन्छ, के यो कुरा सत्य हो?
हजुर, 100% सत्य। किनभने लुहालाई लुहाले काट्नुपर्छ नि। त्यस्तै अब दुर्गा प्रसाईले चाहिँ अभियन्ता बनेर मात्रै भएन, पुगेन, अब चाहिँ पार्टी खोलेर यिनीहरूलाई चाहिँ सबक सिकाउँछ।
भनेपछि सुन्नु न,
दुर्गा प्रसाई मात्रै होइन, रवि लामिछाने त अलरेडी भइहाल्यो, अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन, कुलमान घिसिङ होइन, यस्ता यस्ता वरिष्ठ राष्ट्रियवादीहरू चाहिँ अब पार्टी खोल्दैछ, एकजुट हुँदैछ।
भनेपछि दुर्गा प्रसाई केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा पछि दुर्गा प्रसाई आउने भए।
तिनीहरूको भ्रष्टहरूको नामै नल्याउन, त्यो विदेशी पार्टीबाट परिचालन भएको एमाले माओवादी, अनि यो चाहिँ एउटा काङ्ग्रेसको बीपी विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ हैन नाम बेचेर खाने, यो बाख्रा चोरको कान लाग्ने देउवाको हेर्नुहोस् त्यस्तै अवस्था छ।
होइन, पार्टी खोल्छ भने त राम्रो मान्छे कसले खै त अहिले नयाँ उदाएको शक्तिहरू नि त्यस्तै त भएको छ नि। दुर्गा प्रसाई पनि त्यस्तै नहोला भन्न सकिन्न।
को त्यस्तो हो त? दुर्गा पार्टी, दुर्गा प्रसाईको पार्टी हो, उता नागरिक बचाउ अभियान खोल्ने अब आएको छैन, पहिले भ्रष्टाचारीमा मुछिदिने, नराम्रो पार्टी भनिदिने, पुरानो दल जस्तै भनिदिने, कुन आधारले पुराना दल जस्तै भयो भनेर भन्नुहुन्छ तपाईँ मिडियाहरू भन्नुहोस् त?
खोल्ने भने होइन तपाईँले? ए तपाईँले आधार बेगर अहिलेको दलहरूलाई भ्रष्टाचारी, बलात्कारी, दुनियाँ नाना थरी भन्न मिल्ने, हामीले तपाईँले पार्टी खोल्दाखेरि तपाईँ पनि त्यो नहोला भन्न सकिँदैन भन्दा त्यो गलत हुने?
100% गलत हो।
कसरी गलत?
तपाईँ मिडियाकर्मीले अहिलेसम्म पनि राज्य सरकारले यति भ्रष्टाचार अन्याय अत्याचार गरिरहेछन्।
ठिक छ, त्यो हामीले सहज स्वीकार्यौँ, ठिक छ, स्वीकार्यौँ,
नेता यहाँ सुन्नु, स्वीकार्यो, तपाईँ स्वीकार्नु हुन्छ, अहिले स्वीकार्ने, अहिले त फेरि तुरुन्तै नस्वीकार्ने। अनि यो पार्टीहरूले चाहिँ केही पनि आरोप गल्ती गरेको छैन, उसलाई चाहिँ आरोप लगाउने, अनि यो दुर्गा प्रसाई जस्तालाई हामीले आरोप लगायो भने चाहिँ त्यो गलत गरेको हो भनेर तपाईँले मलाई क्वेसन ठडा गर्ने। के यो पार्टी नेताहरूले चाहिँ सत्ता पावरमा कुर्सीमा भएर गलत नगरेको भए आज भ्रष्टाचारले चरम सिमाना नाग्थ्यो, आज नेताहरू जेलमा जानु पर्थ्यो।
ठिक छ। दुर्गा प्रसाई त्यो नहोला भन्न सकिने के आधार छ तपाईँसँग?
आज कसको यहाँ सुन, म तपाईँलाई भन्दैछु, सरकारमा बसेर पार्टीका दलका नेताहरूले भ्रष्टाचार नगरेको भए आज देश टाँट पल्टिन्थ्यो, आज भ्रष्टाचार देश भनेर चिन्थ्यो।
प्रमाणहरू दिनु त, के आधार छ ठ्याक्कै भनिदिनुहोस् त।
आज छिमेकी देश भारतले के भन्यो? भिखमङ्गा देश।
त्यो त तपाईँहरूले चिनाउनु भएको हो,
चाइनाले के भन्यो? चाइनाले के भन्यो? यो हाम्रो नेपालको नेतालाई त गन्धै गर्दिन। अनि अमेरिकाले के भन्यो?
होइन नि त? त्यो तपाईँहरू जस्तो अभियन्ताले चिनाउनु भएको हो क्या?
ए हामी जस्तो, हामी सत्ता पावर कुर्सीमा छौँ, हामीले देश चलाइरहेको छौँ, हामीले देशको अर्थतन्त्र डमाडोल गरेका, हामीले चाहिँ विदेशहरू चाहिँ छिमेकी देशसँग चाहिँ खोला नालाहरू मेची महाकालीहरू सम्झौता गरेर दिएको हामी जनताले दिएको हो।
त्यो त राजाको पालामा मेची महाकाली सम्झौता भएको हो नि त।
हाम्रो त्यहाँनिर पावर छ, हाम्रो पावर शक्ति छ, हाम्रो अधिकार चल्छ।
सुन्नु न, तपाईँले ल्याउन खोज्नु भएको,
हामीले अधिकार कसलाई दिए? यही माग्ने थाङ्ने काङ्ग्रेस एमाले माओवादीलाई अधिकार दिएको, त्यसको अधिकारको दुरुपयोग त कसले गर्यो? यही काङ्ग्रेस एमाले माओवादीले गरेको होइन?
सुन्नु न, मेची महाकाली सम्झौता तपाईँले ल्याउन खोजेको राजाको पालामा भएको हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् त।
राजाका पालाका नामले राजाले त त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अब यसलाई त खारिज गर्नु पर्यो। शेरबहादुर कहाँ खारिज गर्छ र? अब यसलाई त सम्झौता गर्दै अगाडि लानुपर्छ भनेर राजाको कुरालाई काटेर चाहिँ चोरको बाटोबाट गएर सम्झौता गरेको होइन। देउवाले आफै खुद भन्दैछ कि तपाईँ मिडियाबाजी गर्नुहुन्छ कि के समर्थन गर्नुहुन्छ पार्टीको दलको?
होइन, जस्तै अब दुर्गा प्रसाईले पार्टी खोल्दै भनिराख्नु भएको छ, पार्टी खोल्दै हुनुहुन्छ भन्नुभयो, तपाईँले नै भनिराख्नु भएको छ पार्टी खोल्दैछ भन्नुभयो।
होइन। तपाईँलाई पार्टी खोल्दैछ भने टाउको दुखाइ केही छ? अनि किन टाउको दुखाउने? तपाईँ खुसी हुनु, तपाईँ मिडियाहरू खुसी हुनु।
पार्टी खोल्ने एजेन्डाहरू चाहिँ ठ्याक्कै भनिदिनु, के के छन् एजेन्डाहरू, के गर्नुहुन्छ दुर्गा प्रसाईले?
अब एजेन्डा
तपाईँको दुर्गा प्रसाई त फेरि हिरासत जाँदै हुनुहुन्छ।
के हुन्छ? एजेन्डा होइन कि त दुर्गा प्रसाईले डन्डा लिएर तपाईँको टाउकोमा टङ टङ हान्नुपर्छ, त्यही एजेन्डा हुन्छ। यसरी बुझ्नुहोस्। एजेन्डा सत्ता पावर कुर्सीमा आउने पार्टीको कुनै एजेन्डा छैन, सबै फेल भइसक्यो।
अब त सुन्नु न,
जति जति एजेन्डा लिएर आएको सबै आफ्नै भुँडी भरेर टनाटन भरेर बसिरहेछ। जनताहरू चाहिँ सडकमा घरमा चाहिँ तडपिरहेछ। खै त एजेन्डा? नेताहरूले एजेन्डा पालन गर्यो?
तपाईँ सुन्नु न, तपाईँ 5 महिना दुर्गा प्रसाई हिरासतमा बस्दाखेरि नचिच्याउने तपाईँ जस्तो अभियन्ताहरू अहिले जब दुर्गा प्रसाई रिहाई भइसकेपछि यसरी मिडिया खोज्दै आउनुभएको होइन त?
अब 5 महिनासम्म चाहिँ दुर्गा प्रसाई हिरासतमा भने हामी अभियन्ताहरू चाहिँ नचिच्याइकन चुप्लाएर बसे। अनि यो सडकमा आएको चाहिँ एमालेको सरकारका नेताहरू आएको त, कार्यकर्ताहरू आएको त, के एमाले काङ्ग्रेस माओवादी आएर चाहिँ दुर्गा प्रसाईको चाहिँ आवाज बुलन्द उठाएको त सडकमा?
कहिले आउनुभयो सडकमा, कहिले आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त।
सडकमा
दुर्गा प्रसाईको रिहाईको माग गर्दै कहिले सडकमा आउनुभयो?
तपाईँलाई एउटा म त बच्चा जस्तो लाग्छ क्या तपाईँ यो मिडिया भएर कहिले आउनुभयो भनेर के भिडियो खिचेर तपाईँलाई देखाउनु पर्यो? मैले चाहिँ भिडियो म सडकमा आएको छु भनेर चाहिँ भिडियो खिचेर तपाईँलाई देखाउनु पर्यो?
होइन, सुन्नु न, तथ्यमा सुन्नु न, तथ्यमा
त्यत्रो दुनियाँले हेरेको छ, त्यत्रो आन्दोलन भइरहेछ, कार्यक्रम भइरहेछ, त्यो चाहिँ तपाईँको नजर त्यसमा गएन, क्यामेरा त्यसमा गएन
होइन, सुन्नु न, तथ्यमा टेकेर कुरा गर्नु न। तपाईँले जसरी भनिराख्नु भएको छ नि, अहिले दुर्गा प्रसाई विरुद्ध सर्वोच्चमा सरकार जाँदैछ, फेरि पक्राउ पर्दैछ नि तपाईँको दुर्गा प्रसाई भन्दा तपाईँको टाउको दुख्ने होइन त?
त त्यो तपाईँ किन अब सरकार जानु पर्यो त दुर्गा प्रसाईको पछि पछि पुच्छर बनेर? के दुर्गा प्रसाईलाई चाहिँ खोरमा हालेको मात्रै मनपर्ने हो त सरकार राज्यलाई?
सुन्नु न, दुर्गा प्रसाईलाई देशद्रोहीको मुद्दा लागेको हो कि होइन?
देशद्रोही कसले लगाएको भन्नु न, कसले लगाएको भन्नु नि त, कसले लगाएको भन्नु त, कसले लगाएको?
त्यही त लागेको हो कि होइन भन्नु न। आतङ्ककारीले देशद्रोहीको मुद्दा नलागे कसलाई लाग्छ?
तपाईँले लगाएको, तपाईँ मिडियाले लगाएको कि मैले लगाएको? कसले लगाएको भन्नु सक्नुहुन्न? तपाईँ मिडियाकर्मी भएर एउटा सरकार राज्य पक्षले भ्रष्टाचारले लगाएको भनेर भन्नु न।
जसले सुन्नु न, जसले दुर्गा प्रसाईले बर्म लुट मचाएको थियो जहाँ तिनकुने घटनामा उहाँहरू जो पीडित हुनुहुन्छ उहाँले लगाएको हो नि त त्यो आरोप त, सरकार लगाएको न सत्तापक्षले लगाएको
पीडितहरूले लगाएको अरे। जो दुर्गा प्रसाईको अभियान कार्यक्रममा चाहिँ सभामा चाहिँ नागरिकहरू जनताहरू चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित
होइन। राजावादी भन्नु न, नागरिक होइन, राजावादीहरू भन्नु न।
ए तपाईँ चाहिँ राजावादी होइन? तपाईँ कुन वादीमा जन्मिनु भएको भन्नु त?
म त राष्ट्रवादी हो, तपाईँहरू जस्तो राजावादी होइन नि त।
कसरी राष्ट्रिय तपाईँको निधारमा लेखेको छ राष्ट्रवादी भनेर?
तपाईँहरूको नजरमा यहाँ अरू एमाले काङ्ग्रेसको भन्दाखेरि तपाईँ फुल विरोध गरिरहने होइन, आफूलाई भन्दाखेरि चाहिँ तपाईँ मिडियामाथि खनिने
मैले विरोधै गरेको छुइनँ। तपाईँ चाहिँ म चाहिँ राजावादी भनेर तपाईँले मलाई चाहिँ लाल मोहर लगाइदिनु भयो, तपाईँ चाहिँ राष्ट्रवादी भनेर कसरी पहिचान्ने भन्नु त?
होइन नि त। तपाईँ विगत लामो समयदेखि सुन्नु न, तपाईँ
तपाईँ कुन कालमा जन्मिनुभएको होला न? तपाईँको तपाईँ जन्मिनु अगाडि तपाईँको बुवा आमा जन्मिनु भएको, मेरो पनि म जन्मिनुभन्दा पहिला मेरो बुवा आमा जन्मिनु भएको, मेरो बुवा आमा जन्मिनुभन्दा पनि मेरो बाजे बजे जन्मिनु भएको। त्यो कार्यकालमा चाहिँ राजा थियो कि एमाले काङ्ग्रेस माओवादी थियो भन्नुहोस् त?
जसरी तपाईँले वकालत गरिराख्नु भएको छ नि, सुन्नु न, सुन्नु न,
वकालत सही हो कि होइन? यो उदाहरण हो कि होइन? जब मेरो बाउ मेरो बाजे जन्मिँदाखेरि राजाको शासन थियो, तपाईँको पनि बाउ र बाजे जन्मिँदा राजाकै शासन थियो, प्रचण्डको पनि बाउ जन्मिँदा पनि राजाकै शासन थियो, प्रचण्ड जन्ममा पनि राजाकै शासन थियो। त्यही राजाको शासनमा टेकेर हामी हुर्के बढे। आज त्यही माओवादी पनि यही राजा शासनमा जन्म्यो, एमाले पनि राजा शासनमा जन्म्यो, माओवादी पनि राजा शासनमा जन्म्यो। अनि राजाको शासनमा जन्मेको हामी चाहिँ ठुलो भए। अनि त्यो चाहिँ राजा चाहिँ अब नक्कली भयो, खराब भयो, हैन?
त्यो त प्रधानमन्त्रीले भनेको कुरा हो,
अनि प्रधानमन्त्री कहाँको प्रधानमन्त्री हो त?
देशको प्रधानमन्त्रीले भनेको कुरा।
कुन देशको हो त?
तपाईँ चिन्नुहुन्न प्रधानमन्त्रीलाई नि,
कुन देशको? देश त देश हजारवटा छ, कुन देशको हो?
नेपालको प्रधानमन्त्री।
नेपाल भन्नु तपाईँलाई लाज लाग्छ? नेपाल धरतीमा बसेर नेपाल धरतीको मिडियाबाजी गरेर देश मात्रै भन्ने, नेपाल भन्ने लाज लगाउनु, लाज मान्ने, अनि कसरी देश उन्नति प्रगति हुन्छ त? आज झोले चम्चेले यसरी देश ब्रह्म लुट गरेर खाइरहेछ।
तपाईँ त्यही सुन्नु न,
अब यसको विरुद्धमा आवाज उठाउनु तपाईँ हामी हात्तीमाला गरेर एकसाथ भएर भ्रष्टाचारको अन्यायको विरुद्ध लडाइँ लड्नु पर्छ कि पर्दैन? देश बचाउनु पर्छ कि पर्दैन? नेपाल बचाउनु पर्छ कि पर्दैन? राष्ट्र बचाउनु पर्छ कि पर्दैन? नागरिक बचाउनु पर्छ कि पर्दैन? भ्रष्टाचारको अन्त्य हुनुपर्छ कि पर्दैन? अब यसलाई कसरी गर्ने त? ल भन्नुहोस् मेडिया सर।
भनेपछि त्यो दुर्गा प्रसाईले मात्र सम्भव छ होइन, दुर्गा प्रसाईले मात्र गर्छ
दुर्गा प्रसाई एक्लैले मात्रै, तपाईँ हामी सबै मिलौँ न त, अनि पो भ्रष्टाचारको अन्त्य हुन्छ। पार्टीको झोले कार्यकर्ता यस्तो नहौँ, चम्चे नहौँ। आज यही कार्यकर्ता झोले चम्चे बनेको कारणले गर्दाखेरि हामीहरू जनताहरू चाहिँ अरूको देशमा चाहिँ भिख माग्नु जानुपर्ने अवस्था, त्यो अवस्थालाई चाहिँ खत्तम गरौँ। हाम्रै देशमा रोजगार छ, सबै चिज उत्पादनहरू हाम्रै देशमा छ, नभएको भने यो मरुभूमि देश होइन। जुन कि मरुभूमि देश विदेशमा खाडी मुलुकमा चाहिँ त्यहाँ नेपालीहरू कामदारहरू गएर परिश्रम गरेर त्यहाँनिर धान मकै सुनहरू फलाउँछ भने हाम्रो यत्रो सुनहरू होइन, धान चामलहरू उब्जिने ठाउँमा चाहिँ बन्जर पारेर चाहिँ अनि यो सरकार देश चलाएर चल्छ त? यसलाई रोक्ने उपाय के हो त?
भनेपछि मरुभूमि बनायो होइन त।
मरुभूमि बनाएर त आज हेर्नुहोस् त दोस्रो जलस्रोतको दोस्रो धनी देश आज तराईमा हेर्नुहोस् त, जहिले पनि रोपाइको बेलामा पानी पुग्दैन। पानी कहिले पुग्छ? पुग्दैन। अब यो देशमा उत्पादन भएको जल पानी नेपालको किसानको जमिनमा खेतीमा खेतमा चाहिँ पानी पुर्याउनु सक्दैन भने यो राज्य सरकारको दलको पार्टीहरूले नेपाली जनताको कसरी विकास गर्छ, कसरी उन्नति प्रगति गर्छ, नेपाली जनताले कसरी स्वदेशमा घाँस बाँस कपास र रोजगारको व्यवस्था मिलाउँछ भन्नुहोस् त।
ठिक छ, अब
यही कारणले गर्दाखेरि यो राज्य सरकारमा बसेर सरकारले चाहिँ राज्यको चाहिँ दमन गरेको छ। जति पनि उत्पादनहरू कृषिहरू थियो, उत्पादनहरू थियो, त्यसलाई बन्जर बनाएको कारणले गर्दाखेरि आज देशमा चाहिँ नेपालीहरू गरिब भएको, देश गरिब भएको कारण यही हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नु।
तपाईँहरूको होइन, तपाईँको पनि आन्दोलन हो। देश राष्ट्रिय नागरिक बचाउनुको लागि सबैको आन्दोलन हो। एउटा दुर्गा प्रसाईको मात्रै आन्दोलन हो, यो गणेश बज्राचार्य अभियन्ताको मात्रै आन्दोलन हो, यो होइन।
ठिक छ, राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भनिदिनुहोस्।
आज हेर्नुहोस् त, यी भ्रष्टाचार दलहरू चाहिँ दुश्मनीहरू पार्टी पार्टीमा दुश्मनी मोलहरू एकै ठाउँमा आएर चाहिँ बर्म लुट गरेर चाहिँ अगाडि बढिरहेछ भने हामी देश र राष्ट्रिय नागरिक बचाउनुको लागि सबै नागरिकहरू एकजुट भएर किन अगाडि बढ्नु सक्दैनौँ? जब यो पार्टी दुश्मन पार्टीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ देश लुट्न सक्ने क्यापेसिटी छ भनेपछि हामी देश बनाउन सबै सारा नेपालीहरू एक ठाउँमा आएर देश बनाउनलाई किन अगाडि नबढ्ने त? तपाईँ हाम्रो कर्तव्य, मेरो मात्रै होइन, उसको मात्रै, हामी सबैको। यसरी बुझ्नुहोस् तपाईँ।
अब कसरी अगाडि बढ्छ ठ्याक्कै भनिदिनुहोस् अन्तिममा।
अब सडकमा आन्दोलन गर्नुपर्छ, किनभने जुनै पनि परिवर्तन ल्याउनुको लागि कुनै कुनै अपराधीहरूको भ्रष्टहरूको अन्त्य गर्नै पर्छ। अन्त्य नगरिकन नयाँ नेपाल समृद्ध नेपाल हुँदैन क्या। त्यस कारण पापको अन्त्य नभइकन सत्यको जित हुँदैन। त्यस कारणले पापलाई ध्वस्त पार्नुको लागि मिडियाहरू कर्मीदेखि लिएर युवाहरूदेखि लिएर नागरिकहरूदेखि लिएर होइन, बुद्धिजीवीहरूदेखि लिएर सबै समग्र नेपालीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ अन्यायको खिलाफ चाहिँ हामीले आवाज नउठाएसम्म यो देश परिवर्तन हुँदैन। यसरी बुझ्नुहोस्।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, मिडियाहरूलाई पनि हृदयबाट मुरी मुरी धन्यवाद।